यहाँ मलाई पनि अनि दाजु भाउजूको इन्तजार गरिरहेको छु है फुपूले भने जस्तो जस्तो। ल बेहुला बेहुला धुलो उडाएर ल्यायो, चप्पल खोली खोली कुदेको म भाउजू लिनुको लागि।
अब सुत।
हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। फेरि पनि तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला अनि म पनि एकदम आराम छु। सो आजको मेरो न्यू लुक्स अनि यो ड्रेस के को लागि यति राम्री भयो भनेर चाहिँ तपाईँहरूले अघिल्लो भिडियो हेरेर थाहा पाइसक्नुभयो। सो दाजुको बिहे चाहिँ आज रहेको छ। दाजुले चाहिँ भाउजू आज लिएर आउँदै हुनुहुन्छ। सो यहाँ तयारी देख्न सक्नुहुन्छ, यो गेट बनिसकेको छ। अनि म पनि यता देखा अलमोस्ट म पनि रेडी, मेरो ड्रेसअप यस्तै हो। यहाँ देखा म एक त अब म बोलेको पनि राम्रो सुनिएन होला किनभने यहाँनिर बाजा गाजा खै के के बजाइरहेको छ है। जान्छु भित्र मेरो फ्यामिलीहरू सबैजना हुनुहुन्छ, नाच्दैछ होइन। म पनि रेडी भएँ अनि यहीँदेखिको अब म भान्सा डेरातिर एकचोटि जान्छु। हेलो बेहुलाको बाउ,
अँधेरो अँधेरो छ है गाई चाहिँ।
उता टिममा हेलो टिममा यसले हेलो गर्नु। ल म चाहिँ भान्सा डेरातिर जाँदैछु। भान्सा डेरातिर सो कस्तो राम्रो बनाएको छ है भान्सा डेरा, तपाईँहरूलाई म देखाउँछु ल। यो अब हाम्रो चाहिँ दाजुको बिहे चाहिँ बब्बाल हुनेवाला छ एक्स्ट्रा। ओहो म लड्छु होला। भएको ठाउँतिर जान्छु। अब यता चाहिँ खाने ठाउँ भयो भने यता चाहिँ रहेछ भान्सा डेरा। यहाँ भान्सा डेरामा चाहिँ सबैजना काम गरिरहनु भएको छ। अब सबैजना आफ्नो आफ्नो कार्य व्यस्ततामा हुनुहुन्छ। मैले मोबाइल तेर्साइदिएको रिसाउँदै हुनुहुन्छ, सरी गाइज। कि हेली बस्ने ठाउँमा पुगिसकेँ। यहाँ रहेको छ हेलिकप्टर बस्छ भरे आएर। सो देख्न सक्नुहुन्छ एच भनेको के हो, हेलिकप्टर होला है, त्यो चाहिँ मलाई थाहा छैन। तर प्राय यो बस्ने ठाउँमा चाहिँ यस्तै लेखेको हुन्छ क्या, किन हो अहिले भरे अनि प्लेन बसिसकेपछि बेहुला बेहुली झरेर यो बाटो हुँदै त्यो परको स्टेजमा पुग्नुहुन्छ दाजु भाउजू। ल मैले तपाईँहरूलाई देखाइहालेँ। सो यही रहेको छ आजको स्टेज, दाजु भाउजूको बिहे। उता भान्सा भोक लाग्यो? ल लु जाउँ एकचोटि फेरि माथि जाउँ अनि चाहिँ भात खानुपर्छ। अब मेरो त हिल्ने कस्तो अप्ठ्यारो बनाएको यार। हेलो भाउजू, हेलो फुपू, नमस्ते। नमस्ते। कस्तो लागिरहेछ तपाईँलाई बिहे?
अहिले भेरीमा आउँछ। हामी यस्तो भिडियो गर्ने कि त्यहाँ।
टिकटक भिडियो त बनाउनु पर्छ है। ओके ल म यता गएँ। यहाँ चाहिँ हुनुहुन्छ मेरो आपा, मेरो मात्रै होइन हाम्रो आपा टिप्पा। हेलो आपा टिप्पा, सन्चै हुनुहुन्छ सर तपाईँहरू?
सन्चै एकदम सन्चै भन
तर बोलेकै सुन्दैन क्या। ओहो टिकु के छ अनि, सन्चै हुनुहुन्छ?
सन्चो।
ल आइपुग्नु भयो।
हजुर आइपुग्यो, आराम साथ।
दिना चाहिँ खोइ?
हजुर दिन अहिले बाख्रा त कुदिसक्यो, यता बोलाउनु फेरि।
दिना दिना ए अनि मेरो भाइ के छ तेरो? किन निदाएको त?
घाम ताप्दैछु, जाडो छ।
ल ल ल अहिले आमा हेलो
हामी जेठा भाइलाई
ओइ कुहे
मेरो भदै मेरो भाउजू
ल ल ल ल हेलो टिममा के छ अनि सन्चै हुनुहुन्छ?
यही मेरो भाउजूहरू।
ल हेलो टिममा
हेर त भिडियो गरेको, म त बोल्नु जान्दिनँ है।
हेलो भन्नु न, हेलो भन्नु न, सन्चै हुनुहुन्छ?
हेलो सन्चै।
ल उहाँ चाहिँ मेरो आपाको, मेरो मात्रै होइन हाम्रो आपाको कान्छी दिदी। यता जेठी, जेठीको त हिजोदेखि बनाइरहेको छु जोडी ढुकुर। अन्त तपाईँको ढुकुर खोइ?
कुर्लिने बाहिर।
ल जेठी उता कान्छी। ल अनि तपाईँहरूलाई बिहे कस्तो लागिरहेको छ?
राम्रो
राम्रो लाग्यो। तर दिदीलाई ल्याउनु भएन टिममा,
अनि ल्याउँदैन त
यहाँको कान्छी भन्न, यहाँको कान्छी हो।
बहिनी पनि।
बहिनी टाढोमा बस्छ।
अनि यता त हाम्रो बाउको चाहिँ कान्छी बहिनी है।
हेलो गाइस,
खै त देखाउनु न हिजोको छ डुई। ल्या उसको ठुटे औँला देखाएर भयो। भाइहरूले चाहिँ अहिलेसम्म बनाएको बनाएकै हाम्रो दाजुको बिहेमा यति धेरै मेहनत गर्दा कि दुईटा तिनटा भाइहरूले राति पनि 12-1 बजीसम्म काम गरेको, अहिले पनि गरिरहेछ, स्टिल गरिरहेछ, अझै सकेको छैन। अब चाहिँ सक्यो भाइ,
अब चाहिँ सकिन लागिसक्यो।
अब सकिन लागेको।
अब चाहिँ सकिन आँट्यो।
तपाईँको युट्युब च्यानलको नाम के हो दिदी?
यो अहिले म भन्छु, यहाँ भिडियोमा भन्दिनँ, तिमीलाई पनि हाल्छु।
यही त फेमस गर्छ भाइ।
बिचराहरू धरानदेखि आएर यहाँ खटिरहेको छ, छुटाउनु आँटे।
थप्ने हो यो हेर्न, यो माता छन्।
टिममा यति भए खान मलाई उयो कुखुराको लक्ष्य छैन नि त।
छैन अलग
ए सुँगुर खानुहुन्न कि? फलमा
यहाँ भात लगाउनु,
दाल चाहिँ छैन आज।
दाल छैन।
दाल छैन।
पुलाउसँग त दाल हुँदैन त। को दाल सोध्ने?
सुँगुरको ए पुलाउको त म त भातै सम्झिँदैछु।
तर यो त भात जस्तै छ नि त हौ।
अन्त नि हे तेरिका। ल म गएको, तर मेरो लागि होइन, टिप्माको लागि हो। हाम्रो दाजुको बिहेमा चाहिँ ड्रोन पनि उड्नु थालिसकेको छ। अब यो ड्रोनले चाहिँ सबैको पिक्चर क्याप्चर गरिरहेछ होइन। मलाई एकचोटि टर्साइहाल यो ड्रोनले। म चाहिँ बिजी भएँ यता र उता, सो अब भिडियो बनाउनु चाहिँ अलिक पाउँदिनँ होला, किनभने सबै पनि हेर्नुपर्छ, आफ्नो गाउँको अरूकोतिर पनि हेर्नुपर्छ। भिडियो मात्रै बनाइराखेर हुँदैन, सो एकछिन म स्टप गर्छु। अनि अब यहाँनिर चाहिँ सबैजना आधी जतिले खाइसक्नुभयो खाना हुन्छ, निम्ताहारीहरू आउँदै हुनुहुन्छ, कसै चाहिँ आएर खाना खाइसक्नुभयो। अनि खाना खाइसकेको जतिले चाहिँ बेहुला बेहुलीको वेटिङमा हो, सबैजना यहाँनिर बसिराख्नु भएको छ। यता यता परसम्म पनि गएर बस्दै हुनुहुन्छ। बेहुला बेहुली कतिखेर आउँछ र हेर्नु भनेर चाहिँ बस्दै हुनुहुन्छ है। जस्तै कि म पनि पर्खिरहेको छु है दाजु भाउजूलाई कतिखेर चाहिँ आइपुग्नुहुन्छ भनेर, सो वेट गरिरहेको छौँ। त्यो पनि कहाँदेखि आउँनुहुन्छ भने उडेर आउनुहुन्छ अरे, त्यही भएर चाहिँ सो एक्साइटेड सबैजना बेहुला बेहुली हेर्नुको लागि। म मात्रै होइन होला है, प्रायः सबै नै एक्साइटेड बेहुला बेहुली हेर्नुको लागि। ल अब कतिखेर आउँछ भनेर चाहिँ थाहा छैन, हिँडेको चाहिँ भनेर खबर त आइसकेको थियो, तर खोइ आइपुग्दैन अहिलेसम्म, किन ढिलो गर्दैछ, गुडेर आउँदैछ कि उडेर आउँदैछ कि लड्दै पड्दै हिँड्दै आउँदैछ कि, त्यही भएर ल हामी
एकदम
टु मच। ल
छिटो आउँछ भनेर इन्तजार कि केमा छु है।
इन्तजार। अब आइहाल्छ, धेर छैन फुपू, धेर छैन। ल बेहुला बेहुली आयो आयो।
एकदम।
आइपुग्नु भयो कि साथीहरू, तर यहाँ प्लेन बस ए के अरे हेलिकप्टर बस्ने ठाउँै भएन क्या, स्पेसै भएन। यतै यतै सबै रुखै रुख भएर चाहिँ बस्नै पाएन, धुलो मात्रै दिएर गयो। हामीलाई अब कहाँ बस्छ थाहा छैन है। अब घरमा चाहिँ बस्नु सकेन कि यो हेलिकप्टर, सो यहाँ चाहिँ बस्नु सफल भयो। अघि माथि चाहिँ घुम्दा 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 गएर पनि बस्नु नसकेपछि चाहिँ यहाँनिर आएर बसिराख्नु भएको छ दाजु भाउजू। यहाँदेखि दाजु भाउजूलाई लिएर जानुपर्ने हुन्छ साथीहरू। अब के गर्नु, बल्ल बल्ल आएको हाम्रो भाउजू अब पहाडमा होइन, यसको त कामै रहेन रहेछ। साडीको हालत यस्तो के भएको छ के भएको छ। अब भाउजू लिनुको लागि यहाँ तल आएँ म चाहिँ। आया आयो लु भयो, म चाहिँ खै यतैदेखि जानुभयो, म पनि यतादेखि जानुभयो र फुपू कता। ओइ सोल्टी नै भन्छु ल, म त सोल्टी भएको छुइनँ, म त दिदी नै हो।
मर्छस् फेरि अहिले।
हेलो गर्नु न मेरो भिडियो भाउजू। हेलो भाउजू, welcome छ है तपाईँलाई दाजुको घरमा, हाम्रो घरमा। ओहो प्लेन आएको क्या बार्ताङमा प्लेन आएर भाउजू आउनुभयो। यो प्लेन तर माथि बसेको भए कस्तो राम्रो हुन्थ्यो नि भाइ।
अनि चारजना भनेर अनि त्यस्तो क्या फोसी।
तर हामीलाई चप्पल खोली खोली कुदेको म भाउजू लिनुको लागि।
चप्पल खोलेर मात्रै होइन, यहाँ के के भएको के थाहा छैन।
यस्तो गाह्रो भयो कि ल साडीको हालत भन्नुहुन्छ भने के भएको छ भनेर मलाई मात्रै थाहा छ। चप्पल खोलेर कुदेको भाउजूलाई यो पहिलो बिहे दाजुले प्लेन उडाएर गर्नुभयो। हामी ह्याप्पी छौँ। यस्तो त सोचेकै थिएनौँ नि, एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेछ हाम्रो चाहिँ।
सोचेको भन्दा फरक भयो होइन।
फरक। साडी भत्किँदै कुदेछ हौ।
परिसक्नु।
लगाइदिनु दिदी। एउटा बेहुली दाजुले भाउजू ल्याउनु भयो। भाउजू आउनु भयो, भाउजू आउनु। Sit down. खै खै ताली ताली थुक्का कसै पो बजाउँदैन त।
माथि डुवन्छ।
केयरिङ हस्बेन्ड हो। अबुई यहाँ चाहिँ दिदीले उहाँको कार्य गरिराख्नु भयो, सो गरिसक्नुभयो। दाजु भाउजूको स्माइल अझै पनि के भन्छ यो चाहिँ सधैँभरि भइराखोस्। कङ्ग्रेचुलेसन दाजु भाउजू। अब मुस्कान चस्मा लाउनु भएको छ, कता हेरेर हाँस्छ हाँस्छ थाहै पाइँदैन। दाजु चाहिँ राजा, यता भाउजू रानी जस्तै देखिनु भएको छ है। ओहो कति राम्रो मिलेको जोडी। स्माइल दिदी। हाम्रो कोपा चाहिँ म त 4-5 दिन भयो आएको। यहाँनिर सघाउनु कोपा। कोपा चाहिँ घर जानु रेडी हुनुहुन्छ, रात पनि परिसक्यो नि कोपा। म चाहिँ कि अब दिनभरि चल्दा चल्दा खाना खानु पाएको थिएन।
ल साथीहरू, मैले भात तँलाई थपिदिएँ।
नथप्दैन, धेर भएको छ त्यो त। सो म चाहिँ यतिखेर खाँदैछु, हेर्नु न कति धेरै भिड बिजी भएको क्या। अब हुँदा त्यस्तै राम्रो हो, तर एकैचोटि आउँदाखेरि चाहिँ अलिक आत्तिँदो रहेछ क्या हामी सबैजना। सो त्यही भएर मैले अहिले खाँदा खाँदै चाहिँ भर्खर आधा दिनभरि नखाइ नखाइ नै छु म। के गर्नु साथीहरू, गाह्रो छ।
म चाहिँ भिडियोमा देखिन आएको है।
मलाई। लु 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 देखाइदे लु। त चाहिँ बेहुला भन्दा नि कम छैनस्, के गर्नु र।
तर पनि वेटर।
अन्त नि वेटर यस्तो लुगा लगाएर वेटर गर्दैछस्, ल बधाई छ तँलाई।
बेहुलाको बहिनी।
बेहुलाको पिए।
बेहुलाको पिए।
सगुन पानी।
आयो भने आयो भन्नु है।
ओके साथीहरू, आजको भिडियोलाई म यहीँ अन्त्य गर्छु होइन। अब यतिखेर चाहिँ सुत्ने बेला भइसक्यो, अब लगभग 10 बज्न आँटिसक्यो होइन। सो सबैजना आफ्नो आफ्नो घरतिर जाँदै हुनुहुन्छ अनि अब गीत चाहिँ तल बजिरहेको छ, अब नाच्ने चाहिँ नाचिरहेछ, जाने गइ नै सक्नुभयो। हामी चाहिँ सबैजना चाहिँ अब सुत्न लागेको अनि त्यही हो आजको भिडियो यति नै। भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई? I hope तपाईँहरूलाई भिडियो चाहिँ राम्रो लाग्छ है। आजको चाहिँ स्पेसल भिडियो हुनेवाला छ, सो हेर्न नछुटाउनु होला भन्दै गुड नाइट सबैजनालाई, बाई बाई।